अहिले काङ्ग्रेसीहरू एक हिसाबले खुसी छन्, किनभने काङ्ग्रेसले रुख चिन्हमै अलि समयपछि मत हाल्न पाउँदैछ। मलाई याद छ, रामेछापको एउटा कार्यक्रममा काङ्ग्रेसको त्यति बेलाको प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई आम मान्छेले प्रश्न सोधेका थिए, माओवादीको चुनाव चिन्ह हँसिया हतौडा, अहिले त त्यो पनि खाइदिनु भयो त्यहाँ, हँसिया हतौडा, अनि काङ्ग्रेसको चुनाव चिन्ह रुख, अनि यो माओवादी र काङ्ग्रेस भने के हो, एउटै पार्टी हो, उस्तै उस्तै हो भन्नुभयो उहाँ। त्यो उस्तै उस्तै हो भन्ने काङ्ग्रेसलाई अहिले गगन थापाको नेतृत्वमा अलिक पृथक हो र रुख चिन्हमै भोट हाल्ने हारे पनि जिते पनि भन्ने ठाउँमा अहिले काङ्ग्रेस जाँदैछ। तपाईँ जनताकोमा जाँदा काङ्ग्रेसलाई भोट किन हाल्ने भनेर भोट मागिरहनु भएको छ भन्नुहोस् त कास्की २मा।
अब नेपाली काङ्ग्रेसका कार्यकर्ता र नागरिकहरूले इच्छा गरेको पनि रूपमा मत हाल्न पाएन भन्ने अत्यन्त ठुलो आक्रोश यो रहिआएको थियो र यसलाई हामीले विशेष महाधिवेशन मार्फत चिरेर ल्याएका छौँ। अब समृद्ध नेपाल, सम्मानित नेपाल, त्यसपछि सबै काङ्ग्रेस जनहरूले, सबै नागरिकहरूले रूपमा भोट हाल्ने बाटो खुलाएका छौँ। हामीले नीति परिवर्तन गऱ्यौँ, नेतृत्व परिवर्तन गऱ्यौँ, अनि सुधारिएको र सुदृढीकरण भएको काङ्ग्रेस हामी नयाँ रचना आएका छौँ, हामीलाई मत दिनुहोस् भनेर हामी जनताका दैलो दैलोमा हामी जाने प्रण गरेका छौँ। र त्यसमा हाम्रो भोट माग्ने कुरा भदौ 23 र 24 गतेको जेनजी युवा समूहको आन्दोलनले देशमा जुन दुर्घटना घट्यो, तत्कालीन सरकारले संयुक्तमा अपनाउँदा उहाँहरूले उठाएका जायज मागहरू, उहाँहरूले कति राम्रा मागहरू उठाउनु भएको थियो। उहाँले यो सुशासन कायम गर, भ्रष्टाचार मुक्त देश बनाऊ, अनि वैदेशिक पलायन, ब्रेन ड्रेनलाई रोक, भौतिक पलायन भयो अनि पुँजी पलायन भयो, बेरोजगारको असन्तुष्टि समस्या छ। त्यसपछि त्यसमा पनि सामाजिक सञ्जाललाई बन्द गर्ने जुन साहस तत्कालीन सरकारले देखायो, यसलाई तुरुन्त रोक भनेर युवा समूहहरूले जुन आन्दोलन गरेका थिए त्यो असाध्यै जायज माग थियो। त्यसको अपनत्व कुनै दलले लिन सक्दैन।
त्यसो भएर दबाएको आन्दोलन काङ्ग्रेस त्यही सरकारमा थियो, जायज चिजलाई काङ्ग्रेसले सम्बोधन गर्दैन
है, त्यही त त्यतिखेर अनि त्यस्तो होइन। पछि हामीले त्यसरी गर्यौँ। अब अहिले हाम्रो उम्मेदवारले पनि तिनका माग पुरा गर्न, ती जायज मागलाई कसैले अपनत्व लिन खोजेन। नेपाली काङ्ग्रेसले ती जेनजी युवा समूहहरूको जो जायज मागलाई अपनत्व लिन दिएको छ, हामी त्यो गर्छौँ। त्यसका लागि सदनमा हामी पोलिसी बनाउनका लागि, संविधान संशोधनका लागि हामी चाहिँ जान्छौँ, ती आवाजहरू हामी उठाउँछौँ, हामी सुध्रेर आएका छौँ भनेर हामी नागरिकसँग यो प्रण लिएर, यो प्रतिबद्धता लिएर हामी चाहिँ भोट माग्न जान्छौँ।
के तपाईँहरूले संविधान संशोधन गर्नुहुन्छ भने पत्याउने?
होइन,
एमालेसँग बालकोटमा गएर तपाईँको दाइ र भाउजूले 7 बुँदाको सहमति गरेर सरकार बनाउँदा 2 नम्बर बुँदामा लेखेको त्यो संविधान संशोधन हुन्छ, त्यति बेला चाहिँ किन कोरेर खाएको?
त्यस्तो होइन।
अहिले चाहिँ किन चाहियो?
हामीले पार्टीभित्रै हामीले प्रजातान्त्रिक अभ्यासद्वारा हामीले त्यत्रा दार्चुलादेखि ताप्लेजुङसम्मका महाधिवेशन प्रतिनिधिहरू स्वस्फूर्तमा आएर पार्टी बिचको अत्यन्त प्रजातान्त्रिक पद्धतिद्वारा पार्टीमा संशोधन गरेर यस्तो वैयक्तिक कुराले देश चल्दैन, व्यक्तिगत कुराले देश चल्दो रहेनछ, यो संस्थागत हुनुपर्छ भनेर हामीले नीति र नेतृत्व परिवर्तन गर्यौँ। अब त्यस्तो हुँदैन। अहिले सारा नेपालीहरूले रुखमा भोट हाल्न पाउने, खुलेर भोट हाल्न पाउने व्यवस्था त हामीले गऱ्यौँ नि त। गरे यति चाँडै
किन कास्की २ का जनताले चाहिँ रुखमा भोट किन हाल्ने?
अब भोट रुखमा किन हाल्ने भन्ने कुरा राम्रो कुरा। भोट किन हाल्ने, यो हाम्रो एउटा नेपाली काङ्ग्रेस, अहिले हामी जति पनि उम्मेदवार साथीहरू छौँ, जति पनि दलहरू खोलिएका छन्, यो सबैको then Nepali Congress हो। त्यही रुख चिन्ह हो। बोल्न पाउने, राणाकालबाट बोल्न पाउने कुरा, दल खोल्न पाउने कुरा, दल खोलेर पार्टीमा चुनावमा गएपछि आफूले बहुमत ल्याएपछि शासन गर्न पाउने कुरा, यी सबैलाई त्यसको वरदान त नेपाली काङ्ग्रेसले दिएको हो नि। यो कुरा सबैले स्वीकार गर्छ नि।
त्यसको ब्याज चाहिँ तपाईँलाई
त्यस्तो ब्याज होइन, त्यसो यसलाई हामी जसरी बुझौँ, हामी मास्टर पार्टी हो होइन। यो कुरा हामीले गरेको राणाकालदेखि शान्ति सम्झौता हुँदासम्मका अवस्थामा काङ्ग्रेसको नेतृत्व रहेको छ।
त्यसै कारणले यो देशको राष्ट्रिय विकास जुन विषम परिस्थिति छ यसको निकास नेपाली कांग्रेसले मात्र गर्न सक्छ भन्ने हाम्रो एउटा विश्वास छ।